नारायण मन्दिरमा आयोजना गरिएको ज्ञान महायज्ञमा तपाईले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गरिन्छ। धर्म रक्षाका निम्ति तपाई सहयोग गर्नुभने आजीवन सदस्य बन्नुभएकोले तपाईँ र तपाईँको परिवार अनेस नेपाल, आर्थिक संयोजक किङमार शेर्पा, कोषाध्यक्ष भीमबहादुर प्रधान। 2075।
यो मन्दिर प्राचीन कालदेखि नै रहिआएको देखिन्छ र विशेष गरी मल्लकालीन समयदेखि नै यस मन्दिरमा निरन्तर रूपमा पूजाआजा भइरहेको देखिन्छ र यस मन्दिरलाई यहाँका स्थानीय जनसमुदायहरूले काठमाडौँमा रहेका चार नारायण, चाँगु नारायण, शेष नारायण, इशङ्गु नारायण र विशङ्गु नारायण दर्शन गरिसके पछाडि त्यसको शिरभाग भनेर यस नारायण भगवानलाई यहाँ पूजाआजा गर्न काठमाडौँदेखि नै भक्तजनहरू आउने गरेको विगतका इतिहासहरूबाट थाहा हुन्छ र अहिले त्यो इतिहासमा मात्र सीमित रहेको र प्रचार प्रसारको कारणले गर्दाखेरि प्रचार प्रसार नपुगेको कारणले अहिले अलि यसको सुस्त भएको अवस्था देखिन्छ र अब यसलाई त्यही पुरानै अवस्थामा र पुरानै महत्त्वको साथ यसलाई जीर्णोद्धार गर्ने कार्य पनि शुभारम्भ भइरहेको छ र यस मन्दिरमा नारायण भगवान, सिन्धुकाली मन्दिर र उमा महेश्वरको मन्दिर रहेको छ र यहाँका जनसमुदायहरूले विशेष गरी यहाँका जनजातिहरूले नै यस मन्दिरको संरक्षण गरिरहेका छन्। शेर्पा समुदाय, थामी समुदाय र खस आर्य समुदायहरूले कोही आराध्य देवका रूपमा यस मन्दिरलाई लिने गरेका छन् र अब आजको दिनबाट यस मन्दिरमा प्रथमचोटि श्रीमद भागवत महायज्ञ सहित शुभारम्भ हुन लागिरहेको छ। चार वेदको यहाँ पाठ पारायण हुन्छ र श्रीमद भागवत महापुराण पनि यहाँ पाठ पारायण हुन्छ। साथमा झाँकीहरू र भजनहरू पनि यहाँ आरम्भ भइरहेको हुन्छ र यो मन्दिरलाई चाहिँ अब पुरानै अवस्थामा यसमा पुरानै संरचनामा लानको लागि यहाँ भएका पोखरीहरू थिए जहाँबाट चाहिँ राजहाँसहरू पोखरीमा आनन्दसँग विहार गर्न आउँथे, त्यसलाई पनि त्यो पोखरीको रूपमा राख्ने र धर्मशाला निर्माण गर्ने र यसलाई पर्यटकीय गन्तव्यको रूपमा र धार्मिक गन्तव्यको रूपमा विश्वभर फैलाउने एउटा उद्देश्यका साथ यस मन्दिरलाई चाहिँ आजको दिनबाट चाहिँ श्रीमद भागवत महायज्ञ शुभारम्भ गर्न गइरहेका छौँ र त्यसको यहाँ सम्पूर्ण जनसमुदायहरूबाट चाहिँ विशेष रूपमा सरसहयोग पनि भइरहेको छ भन्ने अपेक्षा गर्न चाहन्छु।
दक्षिणायने हेमन्त ऋतौ तथा उत्तरायण। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नः साक्षो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम।
11 स्पोर्ट्स क्लबका अध्यक्ष तथा प्रतिनिधि कोही हुनुहुन्छ भने उपस्थित।
शिव है चतुर सुजान, कण कण भीतर है बसे।
धन्यवाद। धन्यवाद गाउँपालिकाका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि।
म राजकुमार पौडेल, भोटेकोशी गाउँपालिकाको अध्यक्ष र यहाँ अहिले चाहिँ हामीले यो महायज्ञ सप्ताहमा चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने, चार नारायणको शिर भनेर हामीले जुन प्रचार प्रचारमा कमी भएको कारणले गर्दा आज हामी पछाडि परिरहेको छौँ। यो मन्दिरको संरक्षण कसरी गर्ने भन्ने कुरालाई चाहिँ व्यवस्थित गर्नलाई चाहिँ भोटेकोशी गाउँपालिकाले चाहिँ ठुलो सहयोग गर्दै आइरहेको छ र आज यो जुन आयोजना गर्नुभएको छ हाम्रो अनिस नेपाल लगायत सम्पूर्ण टिमले यसलाई अब व्यवस्थित गरेर जानुपर्छ र उहाँहरूसँग सरसल्लाह गरिकन भोटेकोशी गाउँपालिकाले चाहिँ यसलाई व्यवस्थित गरेर अगाडि बढाउने कुराहरूमा चाहिँ भोटेकोशी गाउँपालिका परिवार लागिरहेको छ। जुन अब हाम्रो यो थापी नारायणको गुठीको जग्गाहरू चाहिँ धेरै नै छ। यो आजभन्दा 20औं वर्ष अगाडि चाहिँ यहाँ मानामुरी भर्ने भनेको जस्तो जसले जग्गा जमिनहरू कमाउँछ उहाँहरूबाट चाहिँ हामीलाई धान चामलहरू चाहिँ यहाँ गुठीमा गुठी संस्था चलाउनुलाई, मन्दिरको व्यवस्थापन गर्नलाई त्यसरी उठेर आउँथ्यो भने अहिले यो पछिल्लो पिरियड गइकन चाहिँ त्यो खालको परिस्थिति छैन। अब चाहिँ हामीले गाउँपालिका स्तरबाट चाहिँ त्यसलाई व्यवस्थित गराउने र त्यसलाई कसरी उयो खोजमूलक गरिकन गुठीको आफ्नो जग्गा जमिनहरूलाई सही ढङ्गले राख्ने र स्थानीय जनतासँग सरोकार राखिकन स्थानीय जनतासँग सरसल्लाह गरेर हिजो यहाँ पुरानो पुजारीहरूले जसले उयो मन्दिरमा पूजाआजा गरेर बस्नुपर्छ उहाँहरूलाई त्यो कुराहरू धेरै कुराहरू थाहा छ। उहाँहरूसँग सरसल्लाह गरिकन त्यो हाम्रो यो गुठीको सम्पत्ति चाहिँ कहाँ कहाँ कति छ अब भनेर त्यसको संरक्षण चाहिँ अब गाउँपालिकाले गर्ने भनेर चाहिँ त्यो कुराहरू चाहिँ अगाडि बढिरहेको छ।